हेलो गाइज, आज चाहिँ हामी घुम्दै फिर्दै चाहिँ काठमाडौँको स्वयम्भू आइपुगिसकेका छौँ। हेर्नु अब हामी चाहिँ यहाँ घुमाइरहेको छौँ। यहाँ चाहिँ हामी घुमाउँदा चाहिँ धार्मिक महत्त्व रहेछ यसको चाहिँ। यो चाहिँ हामी आइसकेका छौँ। हेर्नु सक्नुहुन्छ, स्वयम्भू प्रवेश गरिसक्यौँ हामी, स्वयम्भू प्रवेश गरिरहेछौँ। यहाँ चाहिँ एउटा पिपलको बोट छ। हेर्नु सक्नुहुन्छ, यसमा लेखेको छ श्री अमिदेवाय नमो त्रिकाल पूज्य पूज्य तथा शान्ति भगवान् श्री गौतम बुद्धका अनुपम दर्शन तथा आदर्शलाई आत्मसात गरी सत्मार्गतर्फ उन्मुख भई मोक्ष प्राप्त हुन् भन्ने उद्देश्यले मानव कल्याणको लागि यो स्वयम्भूको पावन प्राङ्गणमा भगवान् श्री गौतम बुद्धको प्रतिमा स्थापना गरिएको हो। मनाङ जिल्लाको तिलिचोक खाङसार सेवा समितिद्वारा निर्मित शान्तिका अग्रदूत भगवान् श्री गौतम बुद्ध अमिदेवको 67 फिट अग्लो यस प्रतिमा निर्माण कार्यको मिति 2056 साल 3 महिना 8मा लामा श्री शेर्पा ग्याल्जेनबाट शिलान्यास भएको मिति 2059 श्रावण 24मा निर्माण सम्पन्न भएको यस प्रतिमा समुद्रघाट। हेर्नु सक्नुहुन्छ, यही हो 67 फिट अग्लो गौतम बुद्धका मूर्तिहरू, सबै बुद्धहरू हुन् होइन। अब हामी चाहिँ माथितिर जाँदैछौँ, पुरा मन्दिरको नजिकबाट देखाउँछ है त। यहाँ अब हेर्न सक्नुहुन्छ कलाकृतिहरू। यहाँ बाँदरहरूको चाहिँ जोखिम हुन्छ। कति राम्रो देखिएछ, हेर्नु सक्नुहुन्छ कति राम्रो छ त। यो एउटा बाँदर चाहिँ यहाँ बसिरहेको रहेछ। हाई हेलो, यो चारैतिर चाहिँ यस्तो कलाकृतिहरू बनाएर छ। यहाँ चाहिँ हेर्नु बुद्धका विभिन्न प्रतिमाहरू चाहिँ राखिएको छ, हेर्नु सक्नुहुन्छ। अब हामी त्यतातिरको पनि अहिले देखाउँछौँ तपाईँलाई भिडियो होइन। हेर्नु सक्नुहुन्छ कसरी यो कलाकृतिहरू चाहिँ एकदम बेजोड नमुनाको कलाकृतिहरू देख्न पाउनुहुन्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ होइन योहरू हेर्न पाउँदा। मलाई लाग्छ आज भाग्यले नै मलाई यो चाहिँ यो हेर्ने चाहिँ होइन मिलेको रहेछ। तपाईँहरूलाई पनि यो मेरो भिडियो पुगेछ भने तपाईँलाई पनि भाग्यले पाएको हो हेर्नलाई होइन। हामी चाहिँ यो घुमाउनु चाहिँ होइन बौद्धिस्ट धर्मअनुसार एकदम धार्मिक मानिन्छ। यसै गरी हामी पल्लो छेउबाट हेर्न सक्नुहुन्छ कस्तो राम्रो मूर्ति रहेको छ, कस्तो राम्रो देखिएको छ। यस्तो मूर्ति तपाईँले सायद नेपालमा कहीँ देख्नुभएको छैन होला। हेर्नुहोस् क्रममा चाहिँ पछाडिपट्टि हेर्नु त यस्तो राम्रो मैले शिला देखेँ, यस्तो सजाइएको रहेछ, हेर्न सक्नुहुन्छ। अब यसको बारेमा मलाई थाहा त छैन के हो यो भनेर, तर यो तिब्बतियन भाषामा यसमा केही लेखिएको छ, यो चाहिँ मलाई थाहा भएन। त्यसै गरी हेर्नु यहाँ बाँदरको चाहिँ फ्यामिलीहरूको दृश्य देखाउँदैछु म, हेर्न सक्नुहुन्छ कति आनन्दले खेलेर बसिरहेको छन्। हेलो, हेर्न सक्नुहुन्छ कति राम्रो कलाकृतिहरू छ नि। त्योभन्दा माथिको चाहिँ आएन होइन, त्यो माथि पनि एकदम राम्रो कलाकृतिहरू छ। यस्तो अझै अचम्म लाग्दो कलाकृति चाहिँ देख्न पाइन्छ स्वयम्भूमा। हेर्नुभयो, यहाँ हेर्नु अझ यो चाहिँ टिबेटन भाषामा खै के लेखेको छ। अहिले हामी चाहिँ पछाडिपट्टि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ पनि यस्तो राम्रो गुम्बा बनाइएको रहेछ। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ बाँदरहरूको एक हुड रहेछ, यहाँ कस्तो जम्प गरिरहेछ। जाँदैन त्यत्तिकै। यस्तो राम्रो राम्रो गुम्बाहरू छ स्वयम्भूको पछाडिपट्टि छ। हेर्नु चाहिँ हामी स्वयम्भूको पछाडिपट्टि आइसकेका छौँ। यतातिर चाहिँ गुम्बा छ, त्यहाँ सायद मस्जिद जस्तो लागिरहेछ मलाई। हेर्न सक्नुहुन्छ स्वयम्भूको पछाडिपट्टि चाहिँ यस्तो राम्रो दृश्य चाहिँ देख्न पाएको छ हामीले। हेर्नुहोस् त, सारा देवी देवता एक ठाउँमा जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ भैरव जस्तो लाग्छ यो तलको चाहिँ। अब मलाई चाहिँ यो बुद्ध धर्म सम्बन्धी चाहिँ ज्ञान नभएको हुनाले चाहिँ मलाई त्यति थाहा भएन, तर लगभग बुद्ध धर्म सम्बन्धी होस् या हिन्दू धर्मले पनि मान्ने भएको हुनाले चाहिँ मलाई लाग्छ सम्पूर्ण चाहिँ देवताहरूको चाहिँ यो ऊ हुनसक्छ होइन। जय जय। यहाँ हेर्न सक्नुहुन्छ बुद्ध चाहिँ बिचमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। जय बुद्धम शरणम गच्छामि, सङ्घम शरणम रक्षामि। हेर्नुहोस्, यस्तो राम्रो दृश्यहरू छ यार पछाडिपट्टि। म त उल्टो पो घुमेछु त। हेर्न सक्नुहुन्छ बाँदरहरूको टोली। अब यहाँ हेर्नुहोस् बुद्धको मूर्ति हेर्नुहोस्। अब यसैसँग चाहिँ आजको भिडियो हामी चाहिँ यहीँ सिद्ध्याउन गइरहेछौँ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।